सञ्चालक एवं नेपाल तामाङ कलाकार संघका महासचिवज्यू, हामी धेरै थियौँ, थोरै भइसकेका छ। त्यसैले मैले धेरै सम्बोधनभन्दा पनि थोरै बोलेर यो समापन गर्ने कोसिस गर्नेछु। आजको यस कार्यक्रमका प्रमुख अतिथि तामाङ लोक सम्राट आदरणीय हाम्रो अग्रज चन्द्रकुमार मोक्तानज्यू र आजको विशेष अतिथि र सम्मानित व्यक्तित्व बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह तामाङज्यू र आजको यस कार्यक्रमका सम्मानित व्यक्तित्व एवं विशेष अतिथि बागमती प्रदेश खानेपानी तथा सिँचाइ मन्त्री माननीय तीर्थ लामाज्यू र त्यसै गरी बागमती प्रदेशका माननीय सामाजिक विकास मन्त्री कुमारी मोक्तानज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण विशेष अतिथिगण, सम्पूर्ण अतिथिगण, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि अध्यक्षज्यूहरू र सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण कलाकार साथीहरू र समग्रमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट लसो फ्याफुल्ला। हामीले आज धेरै कुरा सुन्यौँ र गऱ्यौँ र यो सम्मान कार्यक्रम मात्रै नभएर एउटा अन्तर्क्रियाको रूपमा पनि मैले लिएको छु र जुन अहिले भइरहेको तामाङ समुदायमाथि भइरहेको घटना परिघटनाको कुराहरू पनि यहाँ उठ्यो र हामी एक हुनु जरुरी छ भन्ने यो घटनाक्रमले पनि सिकाएको छ र त्यसैले सम्पूर्ण तामाङ समुदाय, मगर समुदाय लगायत सम्पूर्ण आदिवासी जन समुदायलाई यो मुद्दाको सवालमा, आफ्नो अस्तित्वको सवालमा एकजुट भई अगाडि बढ्नको निम्ति म पनि आह्वान गर्न चाहन्छु र नेपाल तामाङ कलाकार सङ्घ आफ्नो अस्तित्व जोगाउन, आफ्नो सभ्यता जोगाउन, आफ्नो संस्कृति जोगाउन सधैँ तत्परता लागिरहने, प्रतिबद्धताका साथ लागिरहने प्रण गर्दछ। र आज सम्मानित हुनुहुने बागमती प्रदेशका माननीय मन्त्रीज्यूहरूलाई बधाई पनि दिन चाहन्छु र उहाँहरूको एकदमै कार्यकाल सफल होस्। उहाँ समग्र बागमती प्रदेशको माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ। हामीले त भन्छौँ हामी तामाङ समुदायको निम्ति मात्र काम गरिदिनुहोस् भनेर, हामी त्यति मात्रै होइन, उहाँले त्योभन्दा उठेर पनि काम गर्नुपर्ने जिम्मेवारी उहाँहरूको हुन्छ र हामीले थोरै मात्रै भन्छौँ, समुदायको निम्ति कहाँ के गर्न मिल्छ, मिलेसम्मको सरसहयोग चाहिँ तपाईँहरूको सदा रहिरहोस् र तामाङ समुदायलाई राजनीतिक रूपमा, सामाजिक रूपमा र आर्थिक रूपमा अगाडि बढाउनको निम्ति तपाईँहरू जुन निर्णायक ठाउँमा हुनुहुन्छ त्यहाँबाट सक्ने पहल कदमी होस् भन्ने धारणा राख्दै र उपस्थित भइदिनु भयो। हाम्रो निमन्त्रणलाई स्वीकारेर उपस्थित भइदिनु भएकोमा सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि धन्यवाद दिँदै र हामीले अलिकति अनुरोध पनि गरेका थियौँ माननीय मन्त्रीज्यूहरूलाई र हामीले विगतदेखि गर्दै आएको कार्यक्रममध्ये एउटा कार्यक्रम हुँदैछ, आगामी कार्यक्रम यो वर्षको नेपाल तामाङ कलाकार सङ्घको बृहत कार्यक्रम त्यो हुनेछ। त्यो पनि हाम्रो अस्तित्वसँग जोडेको कार्यक्रम हो, हाम्रो सभ्यतासँग जोडेको कार्यक्रम हो। किनभने अहिले डम्फुमा विकृतिहरू आइरहेको छ, अरू मान्छेहरू परिचालित भएर हाम्रो संस्कृतिमाथि अतिक्रमण भइरहेको छ र त्यो मात्रै नभएर हाम्रो संस्कृतिमाथि दावा बोल्ने मान्छेहरू एउटा पात्रको रूपमा अगाडि आइरहेको हुँदा यो हाम्रो सभ्यता यो हो, हाम्रो संस्कृति यो हो भनेर चिनाउनको निम्ति तामाङहरूको मेरुदण्ड, तामाङ संस्कृतिको मेरुदण्डको रूपमा परिचित डम्फु संस्कृतिलाई माथि उठाउनको निम्ति हामीले विशेष गरी तामाङ मौलिक सेलो सङ्गीत महोत्सव वर्षैपछि गर्दै आइरहेको छ र यो पनि हुन गइरहेको हुनाले हामीले यो प्रस्तावनाहरू तयार पारेर आफ्नो सभ्यता, आफ्नो संस्कृतिलाई विश्वभरि हाम्रो जुन गहन सभ्यता छ, जुन ताम्बा संस्कृति छ, हाम्रो तामाङहरूको मौलिक संस्कृति, त्यसलाई संसारभरि चिनाउन र नयाँ पुस्तालाई पनि यसको महत्त्व, यसको दर्शनहरूलाई बुझाउनको निम्ति प्रयत्न स्वरूप हामीले यो तामाङ सेलो सङ्गीत तामाङ मौलिक सेलो सङ्गीत महोत्सव गर्दै आइरहेको छ र यसको प्रस्तावना तयार पारेर हामीले बागमती प्रदेश सरकारलाई संस्कृति मन्त्रीज्यू अन्तर्गत हामीले प्रस्तावना पठाइसकेका छौँ, हामीले दर्ता गरिसकेका छौँ। त्यसको निम्ति पनि माननीय मन्त्रीज्यूहरूले त्यो बजेटको निम्ति पनि तपाईँहरू निर्णायक ठाउँमा हुनुभएको हुनाले, तपाईँहरूले पहल कदमी गर्दाखेरि हुने कार्य भएको हुनाले त्यसको निम्ति पनि अलिकति ध्यान दिनुहुन अनुरोध गर्न चाहन्छु। हामीले सम्मान गरेर उ गरेको जस्तो नठान्नु होला। तपाईँ तामाङ समुदायको अभिभावकहरू हुनुहुन्छ, तामाङ समुदायको निम्ति तपाईँ निर्णायक ठाउँमा हुनुहुन्छ, त्यसको निम्ति पनि आग्रह गर्दै र उपस्थित भइदिनु भयो, तपाईँहरू निमन्त्रणा स्वीकारेर आजको कार्यक्रम सफल बनाइदिनु भयो। हामीले धेरै वक्ताहरू राख्न सकेनौँ। सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूप्रति यो समयको कारणले हामीले निर्धारित कार्यक्रम अलिक ढिलो सुरु भएको हुनाले हामीले सबैको कुराहरू सुन्न पाएनौँ, त्यसको निम्ति क्षमा पनि चाहन्छौँ। र आगामी दिनमा तामाङ मुटुहरू, तामाङ मनहरू एक हुनेछ भन्ने आशा राख्दै र तपाईँहरूले बोलाउनु भएको, तपाईँहरूले गर्नुभएको विभिन्न कार्यक्रममा नेपाल तामाङ कलाकार सङ्घ पनि ऐक्यबद्धता जनाउँदै तामाङ अस्तित्व जोगाउन, तामाङ संस्कृति जोगाउन, तामाङ सभ्यता जोगाउन जहाँ पनि तामाङ कलाकार सङ्घ ऐक्यबद्धता रहनेछ भन्ने भनाइ राख्दै यो कार्यक्रम विधिवत रूपमा समापन भएको घोषणा गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद, थुजेछे।